तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च। भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र आगामी आउने भिडियोहरूका लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ। अधुरो ज्ञान अत्यन्त हानिकारक हुन्छ। त्यही भएर मित्रवर्ग, म 10 अम्ला जोडी विनम्र अनुरोध गर्दछु कि अन्तिमसम्म यस भिडियोलाई अवश्य पनि हेर्नुहोला। बरु अन्तिमसम्म हेर्दा हजुरहरूको चित्त बुझेन भने मलाई अनसब्स्क्राइब गर्नुहोला, यो च्यानलको भिडियो बरु कहिल्यै नहेर्नुहोला, डिसलाइक गर्नुहोला, तर मित्र अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। रजस्वला भएकी महिलालाई छुनु हुन्छ कि हुँदैन, उसले पकाएको खानु हुन्छ कि हुँदैन, सँगै शयन गर्नुहुन्छ हुँदैन आदि कुराको उत्तर या त आदि कुराको जवाफ मैले लिएर प्रस्तुत भएको छु। यस विषय बारेमा मैले दुई तथ्य हजुरहरू सामु प्रस्तुत गर्दैछु। एउटा धार्मिक तथ्य, एउटा धर्मको गहिर्याई तथ्य। मित्रवर्ग, पहिले म भन्छु धर्म के हो। धर्मको परिभाषा म गर्न सक्दिनँ, मसँग शब्द छैन धर्मको परिभाषा गर्न। रै पनि साधारण भाषामा बुझ्ने हो भने धर्म हाम्रो संविधान हो, धर्म हाम्रो कानुन हो। Religions are our constitution. हाम्रो यो संविधान हो जसले हामीलाई संयमतापूर्वक रहनका लागि मद्दत गर्छ। अहिले यति नै हामीहरूले साधारणमा बुझ्न राम्रो छ। पहिले म तपाईहरूलाई तथ्य प्रयोग गर्छु, धार्मिक तथ्य। धर्मले भन्छ छुनु हुँदैन। किन हुँदैन भन्दाखेरि धर्मको कुरो मान्ने हो भने म अन्तिमसम्म अवश्य पनि सुन्नुहोला, म भन्दैछु। धर्मको कुरो म पहिले प्रस्तुत गर्दैछु। धर्मले भन्छ छुनु हुँदैन। हाम्रो धार्मिक ग्रन्थले किन छुनु हुँदैन भन्दाखेरि 4 दिनसम्म छुनु हुँदैन, 7 दिनसँग पितृकार्य कुनै पनि गर्नु हुँदैन, सुत्केरी अवस्थामा 21 दिनसम्म पानी नै छुनु हुँदैन, कलै छुनु हुँदैन, खाना पकाउनु पनि हुँदैन, सँगै सुत्नु पनि हुँदैन, बारीमा काम पनि गर्नु हुँदैन, कुटे कोदालो पनि खन्नु हुँदैन भनेर हाम्रो धार्मिक ग्रन्थले भन्दछ। पहिलो दिन चाण्डालनी हुन्छ। चाण्डाल भनेको जो मान्छे पोल्ने हुन्छ त्यसकी श्रीमतीलाई चाण्डालनी भनौँ। पहिलो दिन चाण्डालनी हुन्छ, दोस्रो दिन ब्रह्मघातिनी हुन्छ, तेस्रो दिन धोबिनी हुन्छ र चौथो दिन यदि प्रातःकाल उठेर स्नान गरे पश्चात शुद्ध हुन्छ र छोको पानीसम्म चाहिँ चौथो दिनका दिन चल्छ। तर पनि सातौं दिनसम्म पितृकार्य चल्दैन, देवकार्य मात्रै चल्छ भनेर हाम्रो धार्मिक ग्रन्थले भन्छ। यो हो हाम्रो धर्म। अब जाउँ धर्मको गहिराईमा। यो बडो आनन्दको र मिठो कुरा छ, बुझ्नुभयो भने। मित्रवर्ग, धर्म मैले अघि नै भनिसकेँ, यो संविधान हो। अब हाम्रो धार्मिक ग्रन्थ गीता, श्रीमद् भागवत गीता, जो भगवान स्वयं कृष्णको मुखारविन्दको वाणी हो, जुन शब्द एक एक भगवान कृष्ण स्वयंले भन्नुभएको हो, उहाँ के भन्नुहुन्छ गीताको 5औं अध्यायको 18 नम्बरमा भन्दाखेरि, गीता छ भने हजुरहरू हेर्न सक्नुहुनेछ। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव स्वपाके च पण्डितः समदर्शिनः। यसको अर्थ हुन्छ पण्डित भनेको को भन्दा ज्ञानीजनहरू, जो पढेका विद्वान। यो पण्डित पढ्नेलाई मात्र पण्डित भनिँदैन मित्रवर्ग, जो वास्तवमा ज्ञानी हुनुहुन्छ, चाहे साइन्स पढेको होस्, चाहे इन्जिनियर पढेको होस्, चाहे डाक्टर पढेको होस्, चाहे साइकोलोजी पढेको होस्, जे पढे तापनि कुनै कुराको ज्ञान हासिल गरेको व्यक्ति छ भने त्यो मान्छे ज्ञानी हो। र ज्ञानीको दृष्टिमा विद्या र नम्रता इत्यादि गुणले युक्त भएको ब्राह्मण, गाई, हात्ती, कुकुर र चाण्डाल यी सबै एक समान देख्छ अरे। अत्यन्त विद्वान पढेको मान्छेले ओहो मैले सुँगुर पो छोएछु त भनेर नुहाइरहँदैन। किन भन्दा उसका दृष्टिमा कुकुर पनि समान हो, सुँगुर पनि समान हो, एउटा चन्दन लगाएको ब्राह्मण पनि उसका लागि समान हो भने ऊ आफू पनि समान हो। उसले बाहिर सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी, संसारलाई एउटै देख्छ, कुकुर सुँगुरलाई त एउटै देख्छ, चाण्डाललाई एउटै देख्छ भने अब मानौँ रजस्वला भएकी महिला यदि चाण्डालनी नै हो भने पनि अब त छोको खानु त भयो या त छुनु त भयो नि त, फेरि किन त एकै समान त हो। तर मित्र, अब बुझ्नुपर्ने कुरा के छ त भन्दा मैले अघि नै भने धर्म र धर्मको गहिराई। मलाई त गौरव लाग्छ कि म मेरो धर्ममा गौरव मान्छु। हाम्रो यस्ता यस्ता धर्म हामीहरूले पाएका छौँ, यस्तो संविधान पाएका छौँ। किन भन्दाखेरि मित्र ध्यान दिनुहोला, यो रजस्वला भएका बेलामा हजुरका घरमा माता हुनुहुन्छ होला, हजुरआमा हुनुहुन्छ होला, दिदीबहिनी हुनुहुन्छ होला, या त तपाईँ आफै एक महिला हुनुहुन्छ सुन्दै भने कति पीडा हुन्छ, काम गर्न सकिँदैन, रक्ताम्बे शरीर हुन्छ, आइया आथौ भन्दै सुत्नुपर्छ, ढाड दुख्छ, पेट दुख्छ, कतिपय महिलाहरूले दबाई ल्याएर खानुपर्छ। यो किन आएको होला नि, यो श्राप जस्तो लाग्छ। श्राप भन्दा याद आयो, इन्द्रजीले दिएका श्रापका कारणले पनि रजस्वला भएको हो भन्ने भागवत अन्तर्गत प्रसङ्ग पनि आउँछ मित्रवर्ग। अत्यन्त पीडा हुन्छ माताहरूलाई त्यतिखेर, कहाँ जाने, के गर्ने, दबाई खाने, त्यति गर्दा पनि हुँदैन। कति अवस्थामा त माताहरूलाई यो किन मैले यस्तो भोग्नु पर्यो नि, किन छोरी भएर जन्मेछु नि जस्तो पनि महसुस भएको मैले देखिराखेको छु। 100मा 95% महिलालाई त्यो 4 दिनको अवस्था यति कष्टकर हुन्छ कि मानौ हामी चाहिँ नर्कैमा परे जस्तो महसुस उहाँहरूलाई हुन्छ। अब यदि मान्नु त्यो अवस्थामा हाम्रो धर्मग्रन्थले केही नलेखिदिएको भए तिमीहरूले काम गर्दा हुन्छ, या त तिमीहरूले खाना पकाउँदा हुन्छ, खाना बाँड्दा हुन्छ, खेतमा काम गर्दा हुन्छ भनेर लेखिदिएको थियो भने हामी मनुष्य यति पापी हुन्थ्यौँ कि त्यो अवस्थामा पनि हामी काममा लगाउँथ्यौँ, भात पकाउन लाउँथ्यौँ, सब्जी पकाउन लाउँथ्यौँ, हरेक काम गर्न लाउँथ्यौँ। ए भइहाल्यो नि, अलिअलि पेट त दुख्या छ नि, पकान भात भन्थ्यौँ, भात पकाउँथिन् श्रीमतीले या त बहिनीले या त दिदीले या त आमाले, अनि हामी त्यो खान्थ्यौँ। उनको वेदना हामी बुझ्दैनौँ। वेदना त म पनि बुझ्दिनँ, म नि एउटा छोरो मान्छे हुँ, बस मैले देखेको मात्रै छु। र पनि चिनी गुलियो छ भन्नु र चिनी गुलियो छ अरे भन्नुमा निकै फरक पर्छ महोदय। त्यही भएर मलाई त्यो उनीहरूको वेदना कतिसम्म हुन्छ त म जान्दिनँ। यदि तपाईँहरू छोरी मान्छेले यो सुन्दै हुनुहुन्छ भने आफै अनुभव गर्नुहोस्, या त छोरो मान्छेले सुन्नुहुन्छ भने आफ्ना माता दिदी बहिनीलाई त्यो 4 दिन कस्तो अवस्थामा रहेका छन् त्यो ध्यान दिनु। त्यही भएर हाम्रो धर्मग्रन्थले धन्न त्यो 4 दिन केही काम गर्नु हुँदैन भनिदियो, यानि कि मानव एक किसिमका लागि छुट्टी दियो। एक महिनामा 4 दिन चाहिँ त्यो अवस्थामा यति कष्ट पाएको हुन्छ शरीरले, तिमीहरूले कामै गर्नु हुँदैन, तिमीहरूले छोको खानु हुँदैन, तिमीहरूले बारीमा काम गर्नु हुँदैन भनेपछि त सुत्न त पाए, आराम गर्न त पाए त्यो दिन, त्यो 4 दिन। अझै 7 दिन भन्छ, अझै त पितृकार्यमा त 7 दिनसम्म, किन भन्दा पितृकार्यमा श्राद्ध होला, घरमा ठुल्ठुलो कार्यक्रम होला, धेरै मान्छे आउलान्, धेरै थोक पकाउनु बनाउनु पर्ला, ठुल्ठुला भाँडा उचाल्नु पर्ला, त्यो सकिँदैन भनेर 7 दिन पितृकार्यको लागि राखिदिएको छ। सुत्केरी अवस्थामा 21 दिनसम्म कल छुनु हुँदैन, धारा छुनु हुँदैन भनिदिएको छ। किन त भन्दाखेरि यदि धारा छुनुहुन्छ भनिदिएको भए जानु पर्यो, पानीले हरेक हुन्छ नि। अब मित्र कल पेल्नलाई गाह्रो हुन्थ्यो होला, शरीरमा गाह्रो हुन्थ्यो होला, पहिले पहिलेको जमाना कति टाढा हिँडेर जानु पर्थ्यो। त्यही भएर हाम्रो धर्मग्रन्थले छुट दिएको छ, त्यो अवस्थामा तपाईँको शरीरलाई छुट दिएको हो। तर हामी बुझ्दैनौँ, हामीहरूलाई त अपहेलना गरेको छ जस्तो लाग्छ। र म त भन्छु, अझै पनि म त भन्छु कि मैले यतिसम्म श्रवण गरेको छु कि मान्छेहरू, महिलाहरू ठुल्ठुलो फ्याक्ट्री हुँदी काम गरिरहेको हुन्छन्, यो 4 दिनको अवस्थामा त्यहीँ फेन्ट भएर लडेको घटना पनि छ यो रजस्वलाका कारणले गर्दा। म त भन्छु सरकारसँग कि हरेक महिनाको 4 दिन त नभनौँ, 3 दिन पनि नभनौँ, 2 दिन त महिलाहरूले अवश्य छुट्टी पाउनुपर्ने हो। अरे हाम्रो धार्मिक ग्रन्थले महिनाको 7 दिन छुट्टी दिएको छ महिलालाई आफ्नो घरको काम धन्दाबाट। लु 7 दिन नभनौँ, 4 दिन त दिएकै छ। एक महिनामा 4 दिन त अवश्य छुट्टी दिएको छ, त्यो मानौँ न। त्यो अवस्थामा गर्नै सक्दैनन् उनीहरूले काम। त्यो अवस्था छोरो मान्छेलाई त दिएको छैन, त्यो सुविधा दिएको छ भने भन्नुहोस्। महिलाका लागि त्यो सुविधा दिएको छ, किन भन्दा सक्दैनन् उनीहरूले, अप्ठ्यारो हुन्छ स्थिति, बडा गाह्रो हुन्छ। त्यही भएर म त भन्छु ठुल्ठुला कम्पनीले या त सरकारले पनि महिलाहरूका लागि 2 दिन त अवश्य एक महिनामा 2 दिन उनीहरूको पूर्ण तलब पाउने गरी छुट्टी दिनुपर्ने हो, बिदा दिनुपर्ने हो सरकारले। तर किन बुझ्दैन सरकारले? या त विशेष विशेष ठुल्ठुला देशका सरकारका मुख्य मुख्य स्थानमा छोरी मान्छे नभएर हो, या त यो वेदनालाई नबुझेर हो, या त छोरी मान्छेले आफैले पनि कुरो नउठाएर हो। त्यही भएर मित्रवर्ग, म त यति गर्व मान्छु नि, छाती ठोकेर भन्छु कि म मेरो धर्ममा जन्मे, म हिन्दू धर्ममा जन्मेको छु, मलाई खुसी लाग्छ। हाम्रो धार्मिक ग्रन्थको धर्मको गहिराई बुझ्ने हो भने, धर्मको गहिराई बुझ्ने हो भने हाम्रो धर्म यति महान छ नि, हामीहरूले नबुझेका मात्रै हौँ। हामीहरूले बुझ्नु हो भने हाम्रो धर्ममा छाती ठोकेर गर्व गर्न पाउँछौँ। तर दुःखको स्थिति छ, हामी यिनै कुराहरू उठाउने हो भने हामीमाथि अपहेलना हुँदैछ या त हाम्रो ग्रन्थ यस्तो उस्तो आदि इत्यादि टिप्पणी आउँछ। हवस् त मित्रवर्ग, मैले भनेको थिएँ अन्तिमसम्म सुन्नुहोला, मन परेन भने बरु मलाई अनसब्सक्राइब गरिदिनु होला भनेको थिएँ, डिसलाइक गरिदिनु भनेको थिएँ। तर मित्र भन्छु, यदि मन पर्यो भने चाहिँ अवश्य पनि लाइक गरेर मेरो हौसलालाई अगाडि बढाउन अवश्य पनि मद्दत गर्नुहोला र सुझाव दिनुहोस् कमेन्ट मार्फत। साथै आफ्ना सम्पूर्ण साथी मित्र परिवार आफ्नो फेसबुक वाट्सएप के के चलाउनुहुन्छ यो भिडियोलाई अवश्य पनि फैलाउनुहोला ताकि हामीहरूलाई हाम्रो धर्मप्रति गर्व होस् मित्रवर्ग। र च्यानललाई यस्तै यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नको लागि यदि स्क्रिनमा कमलको फुल देखिँदैछ भने त्यहाँ थिचेर सब्सक्राइब गर्नुहोला या त तल सब्सक्राइब लेखेको रातो बटनमा थिचेर सब्सक्राइब गर्नुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।